नमस्ते। कहिलेकाहीँ सोच्नु भएको छ, हामीले आज बनाइरहेको बाटोघाटो, घर र विकासले कतै भोलिको हाम्रो भविष्यलाई नै साँगुरो त बनाइरहेको छैन? हो, यही प्रश्नको जवाब खोज्ने एउटा महत्त्वपूर्ण अवधारणा हो दिगो विकास। खास गरी नेपाल जस्तो देशको लागि यो किन यति धेरै जरुरी छ? ल आउनुहोस्, यो स्रोत सामग्रीको आधारमा यसलाई अझ गहिरिएर बुझौँ।
दिगो विकासको सार नै यही प्रश्नमा लुकेको छ। यसले हामीलाई विकासलाई हेर्ने हाम्रो पुरानो तरिकालाई चुनौती दिन्छ। यो आजको प्रगति मात्रै होइन, यो त भोलिका सम्भावनाहरूलाई पनि सुरक्षित राख्ने एउटा वाचा हो।
ल, आज हामी के के कुरा गर्छौं भनेर छोटकरीमा हेरौं। सुरुमा दिगो विकास भनेको के हो भनेर बुझ्छौं। त्यसपछि यसका विभिन्न पक्षहरूलाई केलाउँदै नेपालमा यसको महत्त्वबारे कुरा गर्छौं। अनि यसलाई कसरी अगाडि बढाउने र हाम्रो साझा भविष्य कस्तो हुनुपर्छ भनेर छलफल गर्दै यो विश्लेषणलाई टुङ्ग्याउनेछौँ। त्यसो भए सुरु गरौँ पहिलो प्रश्नबाटै। आखिर यो दिगो विकास भन्ने शब्दले साँच्चै भन्न खोजेको के हो? यो अवधारणाको सुरुवात कहाँबाट भयो होला?
यो नै दिगो विकासको सबैभन्दा चर्चित परिभाषा हो। एकदमै सरल भाषामा भन्दा हामीले आज जे जति स्रोत साधन प्रयोग गर्छौं त्यो यसरी गरौं कि हाम्रो आवश्यकता पनि पूरा होस् र हाम्रा छोराछोरी नातिनातिनाका लागि पनि केही बाँकी रहोस्। भनेपछि यो वर्तमान र भविष्य बीचको एउटा पुल जस्तै हो।
र एउटा रोचक कुरा के छ भने यो अवधारणा हिजो आजको होइन नि। 50 वर्षभन्दा पनि अगाडि सन् 1972मै स्टकहोममा भएको एउटा ठूलो सम्मेलनले के भन्यो भने विकासको दौडमा हामीले हाम्रो पृथ्वीलाई बिर्सिनु हुँदैन। हो, त्यहीँबाट नै दिगो विकासको विश्वव्यापी बहस सुरु भएको हो।
धेरैले के सोच्छन् भने दिगो विकास भनेको वातावरण जोगाउने कुरा मात्रै हो, तर होइन, यो त्योभन्दा धेरै फराकिलो छ। यसले त मानव जीवनका लगभग सबै पक्षहरूलाई एकै ठाउँमा ल्याएर हेर्छ।
वास्तवमा दिगो विकासको पूरा तस्बिर बुझ्नका लागि हामीले यसका सातवटा मुख्य आयामहरूलाई हेर्नै पर्छ। र याद राखौं, यो कुनै साधारण सूची मात्र होइन। यी सातैवटा कुराहरू एक आपसमा यति जोडिएका छन् कि एउटा बिना अर्को अधुरो हुन्छ।
ती सात आयामहरू हुन् वातावरणीय, आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक, मानवीय र शासकीय। यी मध्ये कुनै एउटामा मात्रै पनि चुक्कियो भने दिगो विकासको सन्तुलन नै बिग्रिन्छ। अब यी हरेक आयामले नेपालका लागि के अर्थ राख्छ, आउनुहोस् त्यो हेरौँ। सिद्धान्तका कुरा त धेरै भए, अब लागौं व्यवहारतिर। दिगो विकासका यी सातैवटा आयामहरूले हाम्रो नेपालको लागि खासमा के अर्थ राख्छन् त? ल, केही ठोस उदाहरणहरू हेरेरै यसलाई बुझ्ने कोसिस गरौँ।
पहिलो र सायद सबैभन्दा धेरै सुनिएको आयाम हो वातावरणीय। यसले एउटा सिधा प्रश्न सोध्छ, के हामी विकास निर्माण गर्दा हाम्रो प्रकृति, हाम्रो जंगल, हाम्रा नदीनालालाई जोगाउन सक्छौं? यो विकास र संरक्षण बीचको सही सन्तुलन खोज्ने कुरा हो।
हाम्रो सगरमाथालाई नै हेरौँ न, यो हाम्रो पहिचान र गौरव मात्र होइन, एउटा एकदमै संवेदनशील पारिस्थितिक प्रणाली पनि हो। यसको संरक्षण गर्नु भनेको वातावरणीय आयामलाई बलियो बनाउनु हो र यसले यहाँको पर्यटनलाई पनि लामो समयसम्म टिकाइराख्छ, होइन र? अब कुरा गरौँ आर्थिक पाटोको। यसको मुख्य लक्ष्य भनेको गरिबी हटाउने र देशको स्रोत साधनमा सबैको बराबर पहुँच पुर्याउने हो। मतलब विकासको फल समाजको माथिल्लो तब्काले मात्र होइन, सबैभन्दा तल रहेका व्यक्तिले पनि चाख्न पाउनुपर्छ। नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूलाई यसैको उदाहरण मान्न सकिन्छ। चाहे त्यो मध्य पहाडी लोकमार्ग होस् वा अरू कुनै ठूलो आयोजना, यिनको लक्ष्य आज बाटो बनाउने मात्र होइन, भोलिको आर्थिक समृद्धिको लागि बलियो जग हाल्ने हो।
तेस्रो र चौथो आयामहरू सामाजिक र सांस्कृतिक एकअर्कासँग निकै गहिरो गरी जोडिएका छन्। सामाजिक आयामले समाजमा न्याय, समानता र सबैको सशक्तिकरणको कुरा गर्छ भने सांस्कृतिक आयामले चाहिँ हाम्रो पहिचान, हाम्रो रीतिरिवाज र सम्पदालाई जोगाउनुपर्छ भन्छ।
जस्तै काठमाडौँ उपत्यकाका यी सम्पदाहरूलाई हेरौँ। यिनको संरक्षण गर्नु भनेको सांस्कृतिक दिगोपनाको सबैभन्दा राम्रो उदाहरण हो। यसले हाम्रो मौलिक चिनारीलाई आउने पुस्ताका लागि जोगाएर राख्छ र सँगसँगै सांस्कृतिक पर्यटनलाई पनि बढावा दिन्छ।
पाँचौं आयाम हो मानवीय आयाम र यसको केन्द्रमा हुन्छ मान्छे। यसले हरेक व्यक्तिको शिक्षा, स्वास्थ्य, सुरक्षा र जीवनको गुणस्तरमा ध्यान दिन्छ। किनभने विकास भनेको खालि ठूला ठूला भवन र सडक मात्र होइन, मुख्य कुरा त मानिसको विकास हो।
र यो प्रगतिलाई नाप्न पनि सकिन्छ। जस्तै यो चार्टमा हेरौँ त, 2022को मानव विकास सूचकाङ्कमा नेपालको अङ्क 0.602 छ। यसले के देखाउँछ भने हामी अगाडि त बढिरहेका छौँ, तर हाम्रो यात्रा अझै लामो छ। यही सूचकाङ्कले नै हो शिक्षा, स्वास्थ्य र आयको आधारमा हाम्रो मानवीय विकासको हालको अवस्था देखाउने।
र अब अन्तिम दुई आयामहरू, प्राविधिक र शासकीय। प्राविधिक आयामले वातावरणलाई कम असर गर्ने सफा प्रविधिको प्रयोग गर्नुपर्छ भन्छ भने शासकीय आयामले चाहिँ पारदर्शी, जनताप्रति उत्तरदायी र स्थानीय तहसम्म अधिकार पुगेको शासन प्रणालीको कुरा गर्छ।
यसको सोझो अर्थ हो, विकास गर्दा यस्तो प्रविधि अपनाऊ जसले धुवाँ धुलो कम गरोस् अनि शासन व्यवस्था यस्तो होस् जहाँ गाउँठाउँका निर्णयमा त्यहीँका मानिसको आवाज सुनियोस्। नेपालको संघीयता यसैको एउटा अभ्यास हो जसले विकासलाई जनताको घर आँगनसम्मै पुर्याउने लक्ष्य राखेको छ।
ल, हामीले दिगो विकास के हो र यसका आयामहरू के के हुन् भनेर त बुझ्यौं। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, यसलाई व्यवहारमा कसरी उतार्ने त? के कस्ता कदमहरू चाल्न सकिन्छ?
यसलाई अगाडि बढाउने पाँचवटा मुख्य आधारहरू छन्। पहिलो कुरा त हाम्रा प्राकृतिक स्रोतहरूलाई बुद्धिमानीपूर्वक प्रयोग गर्ने। दोस्रो, विकास र संरक्षणबीच सन्तुलन मिलाउने। तेस्रो, विकासका काममा जनताको सहभागिता गराउने। चौथो, समाज र संस्कृतिका राम्रा मूल्य मान्यताको सम्मान गर्ने र पाँचौं, समाजमा न्याय र सद्भाव कायम राख्ने। यी पाँच कुरालाई आत्मसात गर्न सक्यौं भने मात्र हामी साँच्चै दिगो विकासको बाटोमा हिँड्न सक्छौं।
अब हामी यो विश्लेषणको लगभग अन्त्यमा आइपुगेका छौं। यति धेरै कुरा गरिसकेपछि दिगो विकासको खास निचोड चाहिँ के हो त? सारमा भन्नुपर्दा दिगो विकास भनेको सन्तुलन मिलाउने एउटा कला हो। एउटा यस्तो बाटो जसले आजको हाम्रो जीवनलाई राम्रो बनाउँछ तर भोलिको सम्भावनाको ढोका बन्द गर्दैन। र यो कुरा बुझ्न एकदमै जरुरी छ, यो कुनै एउटा रोजाइ मात्र होइन, यो त हाम्रो साझा भविष्यको लागि हिँड्नै पर्ने एकमात्र बाटो हो।
र अन्त्यमा यो प्रश्न हामी सबैको लागि हो। दिगो विकास भनेको सरकार वा कुनै ठूलो संस्थाको मात्रै जिम्मेवारी होइन, यो त हाम्रो साझा यात्रा हो। एक नागरिकको हैसियतले, चाहे त्यो घरमा पानी खेर नफालेर होस् या आफ्नो समुदायको विकासमा सानो आवाज उठाएर वा आफ्नो संस्कृति र सम्पदाको सम्मान गरेर, नेपालको दिगो भविष्य बनाउन हाम्रो भूमिका के हुन सक्छ? यसमा एकपटक विचार गरौँ है त।